गणतन्त्रवादी नेताहरूले देशलाई चुर्लुम्मै डुबाएपछि राजतन्त्रले दियो खतरनाक सन्देश, अब राजतन्त्र फर्किने पक्का। नेपाली राजनीतिमा बाहिर बाहिर बाहुबली, भित्रभित्र बाइबल, देश खोक्रो पार्दै। प्रचण्ड भन्ने मान्छे कुनै पनि एंगलबाट माओवादी र कम्युनिस्ट लाग्दैनन् नेता प्रभु शाह। देशमा राजतन्त्र फालेपछि नेताहरूको राज जनतालाई जोकाउँदै भागबण्डा लगाउँदै भ्रष्टाचार गर्दै। एकाएक नेपालमा तीव्र विरोध भइरहेको एमसीसी अगाडि बढाउने शेरबहादुर देउबा सरकारको तयारी। एमसीसी पास गर्नैकै लागि परम्परा तोड्दै शेरबहादुर देउबा भारत छोडी बेलायतको यात्रा। बागमती प्रदेश र प्रदेश नम्बर 1 मा यसै साता मुख्यमन्त्री फेरिँदै एमालेलाई फेरि ठूलो झड्का। केपी शर्मा ओलीले एक्लै हिँड्ने प्रयास गर्दा नेकपा एमालेमा विद्रोह गर्नु पर्यो नेत्री रामकुमारी झाँक्री। र जनताहरूले नेता पत्याउन छोडेर राजावादी चाहियो भनेपछि नेताहरूको होस उड्यो। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, सबैभन्दा पहिला एउटा सानो जानकारी दिन चाहे। नेपालमा गणतन्त्र आएको 1.5 दशक भन्दा पनि बढी भइसकेको छ। दर्शकबिन, यति बेलासम्म जनताहरूले दुःख पाउनु र नेताहरूले सुख पाउनु बाहेक नेपालको स्थिति नफेरिएको अवस्था रहेको छ। यसैबीच दर्शकबिन, पछिल्लो समय नेपालमा गणतन्त्र फालेर राजतन्त्र ल्याउनुपर्छ भन्ने आवाजहरू निकै नै गुन्जिन थालेका छन्। दर्शकबिन, भ्रष्टाचारमा लिप्त नेताहरूलाई सबक सिकाउनका लागि भए पनि यति बेला राजतन्त्र चाहिन्छ भनेर नेपाली जनताहरू सडकमा आउन बाध्य हुन थालेका छन्। दर्शकबिन, यसको बारेमा तपाईहरूले अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच आउनुहोस् अब मुख्य खबरबाट सुरु गरौँ। पूर्व राजा ज्ञानेन्द्र शाहले दशैंको शुभकामना सन्देशका क्रममा भनेका छन्, देशको तत्कालीन परिस्थितिले हामीलाई बेग्लै जिम्मेवारी ग्रहण गर्न बाध्य तुल्याए पनि प्रजातन्त्र बिनाको राजसंस्था र राजसंस्था बिनाको प्रजातन्त्र हाम्रो जस्तो मुलुकमा सान्दर्भिक हुनै सक्दैन भन्ने आत्मबोध हामीले गरेको समेत उनले बताएका छन्। दर्शकबिन, यसैबीच पूर्व राजा ज्ञानेन्द्रलाई भएको यो आत्मबोधका दुईवटा पाटा रहेका छन्। पहिलो, जो प्रजातन्त्र बिनाको राजसंस्था सान्दर्भिक हुँदैन भने राजा महेन्द्रले 2017 साल पुस 1 गते प्रजातन्त्रमाथि कु गरेपछि मुलुकमा प्रजातन्त्र बिनाको राजसंस्था सक्रिय भएको थियो। प्रजातान्त्रिक पार्टीहरू प्रतिबन्धित भए। नेपाली काङ्ग्रेस र कम्युनिस्ट पार्टीका नेता कार्यकर्ता निर्वासित भएर 30 वर्ष पञ्चायत कालमा कुनै क्षण पनि तत्कालीन अधिराज्य कुमार ज्ञानेन्द्रलाई प्रजातन्त्र बिनाको राजसंस्था सान्दर्भिक हुँदैन भन्ने आत्मबोध भएन। शक्ति र सत्तामा रहँदा यस्तो आत्मबोध हुने सम्भावना पनि रहेको थियो। दर्शकबिन, यसैबीच पूर्व राजा ज्ञानेन्द्र शाहले यसो भनिरहँदा अब जनताहरूलाई खुसी पार्नु बाहेक केही रहेनछ भन्ने पनि उनले बुझिरहेका छन्। दर्शकबिन, यसैबीच नेपाली काङ्ग्रेसका नेता बीपी कोइरालाले बारम्बार भनिरहे, प्रजातन्त्र बिनाको राजतन्त्र टिक्दैन, राजा र प्रजाले मिलेर देश बनाउनुपर्छ। बीपी र उनका कार्यकर्ताले संवैधानिक राजतन्त्र र बहुदलीय प्रजातन्त्रको पक्षमा आवाज उठाउँदा दरबारिया पञ्च मण्डलीहरूले अन्तर्राष्ट्रिय तत्त्वको अपेक्षा लगाउँथे। त्यसबेला पनि जी शाहको आत्मबोध अर्को रहेको थियो। अन्तर्राष्ट्रिय तत्त्वलाई पेलेरै ठेगाना लगाउनु पर्ने अनुवादवादी पञ्चकै काँधमा उनी धाप मारिरहेका थिए। दर्शक पनि यसैबीच 2046 सालको आन्दोलन चर्किएपछि तत्कालीन राजा वीरेन्द्रलाई आत्मबोध भयो। प्रजातन्त्र बिनाको राजतन्त्र असान्दर्भिक भयो। राजा वीरेन्द्रले संवैधानिक राजतन्त्र र बहुदलीय प्रजातन्त्रको पक्षमा आफूलाई उभ्याएका थिए। दर्शकबिन, सोही कारणले पनि राजा वीरेन्द्र त्यति बेला निकै नै नेपालीका प्यारा भएका थिए। दर्शकबिन, यसैबीच काङ्ग्रेस नेता गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, कम्युनिस्ट नेता मनमोहन अधिकारी, सहाना प्रधान र मदन भण्डारीहरू राजासहितको प्रजातन्त्रको राजनीतिक मिलन बिन्दुमा एक भएका थिए। राजसंस्था र जनताबीच मिलाप भएको थियो। अनेक चलखेलका अतिरिक्त 2047 सालको संविधान जारी भएको थियो र नेपालीहरू खुसी भएका थिए। उति बेलै सोचेको भए यी भ्रष्ट नेताहरूले कसरी देशलाई खतम र खोक्रो पार्ने थिए भनेर यति बेला जनताहरूले समेत प्रश्न गर्न थालेका छन्। पूर्व राजा ज्ञानेन्द्रले भने अनुसार अब देशमा राजासहितको प्रजातन्त्र हुने निश्चित लगभग देखिएसँगै नेताहरूको होस उडेको अवस्था रहेको छ।
दर्शकबिन, प्रधानमन्त्री शेरबहादुर देउवाले नेपाली जनताहरूले रिजेक्ट गरिसकेको र नेपाली कैयौं नेताहरूले एमसीसी नेपालको हितमा छैन भनिरहेको अवस्थामा फेरि पनि प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसी अगाडि बढाउने तयारी थालेका छन्। दर्शकबिन, यसको बारेमा तपाईहरूले अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। कमेन्ट बक्समा गई नेपालमा एमसीसी आवश्यक छ भने एमसीसी यस भनेर लेख्नुहोला। यदि आवश्यक छैन भने अवश्य पनि no MCC go back America भनेर अवश्य पनि तपाईहरूले कमेन्ट बक्समा कमेन्ट गरी शेरबहादुर देउवा सरकारलाई तपाईहरूले दह्रो जवाब दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच सरकारले अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता संसदबाट पास गर्नका लागि प्रक्रिया अगाडि बढाउने बताएको छ। सरकारले एमसीसी सम्झौतालाई अगाडि बढाउन नै संसद अधिवेशन अन्त्य नगरेर दशैंपछि पनि निरन्तरता दिएको नेपाली काङ्ग्रेसका एक नेताले जानकारी दिएका छन्। खास गरी प्रधानमन्त्री शेरबहादुर देउवा एमसीसी संसदबाट चाँडो टुङ्गो लगाउने पक्षमा छन् भने विक्रम सम्वत 2074 भदौ 29 गते अमेरिकाको वासिङटनमा एमसीसीसँग सम्झौता भएको थियो। सम्झौता नेपालका तर्फबाट तत्कालीन अर्थमन्त्री एवं अहिलेको सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्की र एमसीसीका तर्फबाट कार्यवाहक सीईओ जननाथ नास हस्ताक्षर गरेका थिए। तर पछिल्लो समय एमसीसी नेपालमा विवादित बन्दै गएको छ र नेपाली जनताहरूले नचाहँदै नचाहँदै पनि प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसी पास गर्न निकै नै जोडबल गरिरहेको अवस्था रहेको छ। अमेरिकाले नेपाललाई विद्युतको अन्तर्देशीय प्रसारण लाइन निर्माण र सडकको विकास र मर्मतका लागि 60 अर्ब रुपैयाँको अनुदान दिने परियोजना हो एमसीसी। एमसीसी नेपालमा लागू भएको 5 वर्षसम्ममा 60 अर्ब नेपालले पाउने रकम रहेको छ। यसमा नेपालले पनि पूर्वाधार विकासका लागि 15 अर्ब रुपैयाँ खर्च गर्नुपर्ने बताइएको छ। दर्शकबिन, यो सम्झौता नेपालको प्रतिनिधि सभाबाट अनुमोदन गर्नुपर्ने हुन्छ। यो सम्झौता प्रतिनिधि सभामा दर्ता भए पनि अनुमोदनका लागि पेश भएको छैन भने प्रतिनिधि सभामा सम्झौता दर्ता भएको झन्डै 2.5 वर्ष भइसकेको छ। तर यो अघि बढ्न नसकेको अवस्था रहेको छ भने नेपाली जनताहरूले विभिन्न प्रकारका आन्दोलन गर्दा पनि प्रधानमन्त्री शेरबहादुर देउवाले कानमा तेल हालेर बसिरहेको कतिपयले आरोप लगाइरहेका छन्। दर्शकबिन, यसैबीच प्रधानमन्त्री शेरबहादुर देउवाको पहिलो विदेश भ्रमण बेलायत हुने भएको बताइएको छ। उनी बेलायतको निम्तोमा भने जान लागेका होइनन्, बरु बेलायतको ग्लासगोमा आयोजना हुने जलवायु परिवर्तन सम्बन्धी वर्ल्ड लिडर समिटमा सहभागी हुन जान लागेको बताइएको छ। देउवाको ग्लासगोमा हुने सम्मेलनमा सहभागिताका अर्थपूर्ण मानिएको छ। उनले पाँचौं पटक प्रधानमन्त्री भएपछि पहिलो विदेश भ्रमणको गन्तव्य बेलायतलाई बनाएका छन्। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सामान्य नगरेर एक्लै हिँड्ने प्रयास गरेका कारण आफूहरूले पार्टीबाट विद्रोह गरेर गर्नु परेको बताएकी छिन्। नेपाल पत्रकार महासंघ पाल्पाले सोमबार तानसेनमा गरेको पत्रकार भेटघाट कार्यक्रममा बोल्दै उनले सुशासन होइन कुशासन दिने जुन प्रयास भयो उहाँले त्यसैबाट विद्रोह र भत्किने प्रक्रिया सुरु भएको उनले दावी गरेकी छिन्। आफूहरू अलग पार्टीमा बस्ने अवस्थाको कारक नै केपी शर्मा ओली नै रहेको बताउँदै उनले ओलीले पार्टीलाई सही ढङ्गले नचलाएको, राज्य सत्ता सही ढङ्गले नचलाएको, जवाबदेहिता नभएको कारण आफूहरू अलग भएको बताएकी छिन्। नयाँ संविधान कार्यान्वयन गरेर मुलुकलाई आर्थिक सामाजिक रूपान्तरण गर्ने मौका उहाँमा थियो। त्यो मौकामा आफै बहुमतको सरकार थियो। उनले भनिन्, सामान्य सामान्य नगरेर एक्लै हिँड्ने जुन प्रयास गर्नुभयो र सुशासन होइन कुशासन दिने जुन प्रयास गर्नुभयो त्यसैबाट विद्रोह र भत्किने प्रक्रिया सुरु भएको रामकुमारी झाँक्रीले बताएकी छिन्। केपी शर्मा ओलीले आधार बिनाका हावादारी गफ गरेर समय खेर फालेको समेत उनले आरोप लगाएकी छिन्। दर्शकबिन, यसैबीच यता नेकपा एकीकृत समाजवादीका पोलिट ब्युरो सदस्य तथा लुम्बिनी प्रदेशका अध्यक्ष मेटमणि चौधरीले नेकपा एमाले फुट्नुको मुख्य कारण एमाले अध्यक्ष केपी शर्मा ओली भएको दावी गरेका छन्। उनले केपी शर्मा ओलीले नेपालमा कम्युनिस्ट आन्दोलनलाई सखा पार्न खोजेपछि आफूहरूले पार्टी पुनर्गठन गर्नु परेको पनि बताएका छन्। एकीकृत समाजवादी पार्टी गुल्मीको प्रथम भेलालाई सम्बोधन गर्दै चौधरीले ओलीले आगामी निर्वाचनमा जनतासँग भोट माग्ने नैतिकता समेत गुमाएको बताएका छन्। केपी शर्मा ओलीले भोट माग्ने नैतिकता पनि गुमाएका छन् उनले भने, त्यसैले केपी शर्मा ओलीको पार्टी नेपालबाटै विलय हुन्छ उनले बताएका छन्। अब उनले झापाबाट केपी शर्मा ओलीले चुनाव नजित्ने समेत दावी गरेका हुन्। ओलीले बारम्बार कम्युनिस्ट पार्टीको नाम बेचेर झापाबाट निर्वाचन जिते पनि अब आउने चुनावमा उनी हार्ने समेत दावी गरेका हुन्।
दर्शकबिन, यसैबीच एकीकृत समाजवादीका सम्मानित नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालले इलाम क्षेत्र नम्बर 1 मा आफूलाई कसैले पनि पराजित गर्न नसक्ने दावी गरेका छन्। यसैबीच झलनाथ खनालले उद्घोष गर्दै केपी शर्मा ओलीको आत्मविश्वास समाप्त भइसक्यो, भित्रभित्रै उहाँहरू जल्दै हुनुहुन्छ भन्दै टिप्पणी गरेका छन्। केपी शर्मा ओलीको हठ जिद्दीपनलाई आफूले सुधार गर्न नसकेको उनको भनाइरहेको।